अरे पठा बनाएको छ अरे।
ल म भन्नुला सम्झाउँला। ल
मैले कस्तो कार्की म त हेर्नु, म त सिधै जापान नेपालको म त केस हालिदिन्छु। अहिले त कसैले केही भन्नुहोस् न, म कसैलाई केही भन्दिनँ। म त कुन बाटो भन्छु? के छ नाम भन्नु त? के छ नाम लु? के छ नाम?
ल ल छोड के, मैले सम्झाउँला के भयो, छोड।
के छ नाम भन्नु त?
तिमी केही नबोल, मैले हटाउन लगाइदिन्छु कि, छोडिदेऊ।
भर्खरै हटा भन्नु हिजोको कुरा रे।
अहिले त ल मैले फोन गर्छु, फोन गर्छु।
हिजो मैले गेम एक्सेप्ट गरेको थिएन क्या, अनि त्यही भएर हो। किन खेल्नु म त्योसँग? को हो त्यो त्योसँग गेम खेल्नलाई म?
बिउ यहाँ सुन है, तिम्रो हरकत ठिक छैन है बहिनीहरू, आफ्नो हरकत ठिक छैन।
ल ल मैले म्यासेज गरेको छु, फोन उठाएनन् अहिले। म्यासेज गरिरहेको छु, घर गइसकेँ होला।
तिमीहरू काम गरेर खाने, तिम्रो हात पाखुरा सही छ, सही चलमा छ नि त। दिदी बहिनी अब किनकि अब त आफूले सबैजना मिसाएको कुरा जान्छ होइन।
यसलाई के भन्यो? यसले हान्नु परेको छ मलाई टिकटकमा। यसले हान्नु पर्छ सलक गरी
होइन, तिमी केही नबोल के, बोले पार झन् त झन् बढ्छ कुरो। म सम्झाउँछु कि, हटाउन लगाइदिन्छु।
को पर्छ। म केस हालिदिन्छु पछि मैले कसैको बारेमा केही नराम्रो भएको साइबर ब्युरो छ, म त घरको फ्यामिलीलाई सिधै केस हालिदिने हो। म त कसम जसले जे पनि बनाउँछ। यदि म नराम्रो छ भने साइबर ब्युरो छ, केस हेर्छ, आउँछ। मलाई पनि कसैले केही भन्ला होइन। मैले कसैको बारेमा केही बोलेको छैन भने मेरो बारेमा थर्ड पर्सनले बोल्न आवश्यकता छैन।
ल के, ल मैले हटाइदिन्छु, हटाइदिनु लगाइदिन्छु भनिसकेँ।
मेरो लाइफ हो, म जसरी पनि जिउँ, बुझ्नुभयो नि।
मेरो त विश्वास गरेन मैले।
म त शिवजी हो, मैले बुझेँ तपाईँले भनेको कार्कीले गरेको त जन्माएको त बाबाआमाले हो नि त। म त बाबाआमालाई केस हालिदिन्छु सिधै गएर, कसम भनेको। ल म त भोलि आज 1 घन्टासम्म भिडियो हटेन भने कसैले केही भन्न कसैको अधिकार छैन, कसैको अधिकार छैन। हेरिसकेँ मैले अर्को फोनबाट।
ल ल ल म सम्झाउँछु कि के भएर कसले के भने होला, त्यहाँ बनाएको होला, मैले सम्झाउँछु। ल
छोड्नु ट्राई गर्नु। म त सिधै केस, म त यस्तो गरिस् उस्तो गरिस् भन्दिनँ गाई, सिधै केस हालिदिने हो। सोचे होला जापानमा छु कहीँ छु, मलाई केस हाल्न मिल्दैन ब्रो। अहिले त केस यतिसम्म एक्टिभ छ कि नेपालमा सोसियल मिडिया, तिमीले त छुन पनि सक्दैनौ र नाप्न पनि सक्दैनौ। तेरो पनि हेरिरहेको छु नि मैले। हजुर
फोन गरेर सम्झाइसकेको छु कि अहिले तिमी केही नबोल, हटाइदिन्छु, हटाइदिन्छु। ल केही नबोल।
मात्रै होस् गर्ने फेरि बाहिरसम्म त म त तिमीको फ्यामिलीलाई पेल्ने हो नि फेरि, याद गर्ने फेरि सिधै फ्यामिलीलाई केस हालिदिन्छु म।
छोड के, अब कुरो नगर के, मैले हटाइदिन भनेको छु भनेपछि त छोडिदेऊ न, कुरा नबढाउ के अगाडि, छोडिदेऊ।
तेरो त्यही मान्छेको नाम हो नि यहाँ अर्कोलाई भन्, तेरो त्यही मान्छेको नामलाई पठाइदिउँ। जो सर टिकटक रोडमा तिमीहरूले अर्कोको लाइभ बस्ने छोरीबेटीलाई के सोच्नु तिमीहरू?
ल सबले डबल ट्याप गर है।
तिमीहरूको गोजीमा हालेको सामान हो हामी, तिमीहरूको गोजीमा हालेको सामान हो साला, जे पनि भन्न पाउने, जे पनि बोल्न पाउने, पब्लिक प्लेटफर्म भन्दैमा तिमीहरूले जे पनि कुरा जज गर्न पाउने। गएर आफ्नो दिदी बहिनीलाई सम्हाल्न, गएर आफ्नो दिदी बहिनीलाई सम्हाल, कस्तोसम्मको बिग्रेको छ भन्ने कुरा बुझिस् नि। तर अर्को दिदी बहिनीलाई सम्हाल सम्झाउन आउँछस्? तर तेरो दिदी बहिनी गाउँभरि गनाउने बनाइसक्यो गाउँ, बुझिस्? तैँले मलाई आएर सम्झाउँछस्? ल तैँले एउटा आउँदा देखाएर केही पनि जान्छ, चारवटा भनेको छ।
विकास लामाजी welcome छ।
ल घर गएर हेरिरहेछ।
आर्यन निरोल
Thank you.
ल सबले डबल ट्याप है साथी। ब्याक दिएछु म, ब्याक दिएछु। ल welcome Surya, okay okay okay, ल ल ल ब्याक दिएँ है मैले। ल केटा हो, ल रमेश चन्द, यो नयाँ आइडी हो र तपाईँको?
सुन्नु, कार्कीले लाइभमा बसेर मलाई सरी बिउ भन्नुपर्छ शिवजी। मैले नचिन्ने मान्छे तपाईँले भन्ने हो, मेरो चिनेको मान्छे त्यस्तो गरेको भयो किन हुन्न?
अब त्यो तिमीले चाहिँ भन कुरा, तिमीले भिडियो हटाइदिन्छ बात के? मैले भनेर हुँदैन, मैले भिडियो हटाइदिन भनेको छु, त्यहाँभन्दा बढ्ता कुरा नगर है, बाँकी आफै कुरा गर।
मेरो चिनेको मान्छेहरूले केही गरेको तपाईँलाई सरी भन्न लाउँछु कि लाउँदिनँ मैले?
त्यो मैले गराउन सक्दिनँ, मैले भिडियो हटाउन भनेको छु, मैले त्यति गर्न सक्ने, त्यहाँभन्दा बढ्ता गर्ने भने आफै कुरा गर बस। मैले भिडियो हटाइदिन भनेको छु, मैले गर्ने त्यही हो। हेर, भिडियो हटाइदिन्छु भनेको छ होइन, अरू मैले भन्न अरू भनेर मान्दैन।
लाइभमा आएर सरी भनेर भने कार्कीलाई मैले पनि जानेछु।
अब त तिमीले गर, उसले जानुस्, मैले चाहिँ भिडियो हटाइदिनु भनेको छु, बाँकी तिमीहरूले
भन्नु पर्दैन, तपाईँले सरी भन्न लगाउनु पर्ने हो।
मैले किन के मैले ठेक्का ल्याएको छु र त्यसको मैले किनेर राखेको छु र उसलाई खरिदिएको छु र कस्ता कुरा गरेको?
त्यो ठेक्का लिएको नलिएको तपाईँले आफ्नो साथ तपाईँकैमा काम गर्ने मान्छे त्यसको यत्रो हिम्मत हो।
काम गर्ने अधिकार हो नि त। टिकटकमा त मैले उसलाई खरिदियो त छैन नि त, उसको त किन बोल्छस् भन्यो भने मैले के भन्ने,
खरिदे पनि तपाईँले भन्नु पर्दैन। त्यस्तो किन बनाएछ, के कारणले बनाएछ तपाईँले सोध्नु पर्दैन?
त्यसो हुँदैन नि त। अनि तिमीसित चाहिँ सँगै हिँडेका साथीले मलाई गाली गर्छ भने तिमीले उसलाई भन्ने हो यस्तो नगर है माइलालाई भन्ने हो नि त।
त्यहाँभन्दा अरू के भन्न सक्छौ तिमीले?
म त सरी भन्न लगाउँछु तपाईँले, किनकि तपाईँ मेरो साथ, तपाईँ इम्पोर्टेन्ट त मेरो लागि त, मेरो लागि अरू इम्पोर्टेन्ट किन
मैले भिडियो हटाइ, मैले साथीकै नाताले भिडियो हटाइदिन भने उसले चाहिँ हटाउन्न भनेको थिएँ मैले, अनि त्यो हटा चाहिँ राम्रो हुन्न भने उसले हटाइदिन्छु भनेको छ। भयो त सकियो। अब त्यहाँभन्दा बढ्ता कुरा मैले गर्न सक्दिनँ है, त्यो तिमीले गएर आफै कुरा गराउँछु। मैले भिडियो हटाइदिनँ भने सकियो कुरा। भिडियो हटाएपछि त भइ त हाल्यो गर, किन कुरालाई विवादलाई बढाउने हो र अगाडि छोडिदेऊ न। कुरालाई धेरै बढाउनु हुन्न कि लम्ब्याउनु हुन्न। उसले मान्दै मान्दैन, उसले भन्यो मान्दैन, फेरि यस्तो मान्छे छ।
नमान्नेलाई मैले गर्छु नि, कसरी भनेको मान्दैन। जब उसको फ्यामिली आउँछ नि सोसियल मिडिया, तब कसरी भने मान्दैन तब थाहा हुन्छ नि। जापानमा बसेर सल्लाह अर्को छोरीबेटीलाई हरासमेन्ट चरित्र हत्या गर्ने काम गर्छु पक तँलाई सुधार्ने मेरो जिम्मा हो। तिमी त बाहिर बसेको छ नि, पनि गाली गर्न मिल्छ भनेर इन्डिया इजिली गाली गर्दो रहेछ हो।
मैले भिडियो हटाइदिनु भने, मैले भिडियो हटाइ, मैले एउटा कुरा के बुझ भने बिउ तिमीले यस्ता लफडाहरूमा नपर। मैले उसलाई भिडियो हटाइदिन भनेको छु, उसले हटाइदिन्छ, कुरो सकियो के। अरू अगाडि किन कुरो गर्थ्यौ र भिडियो हटेपछि त सकियो, उसले गाली गरेको छैन। त्यो मलाई पनि भन्छ कुनै दिन, मेरो
गाली गर्नु त्यसले मेरो चरित्र हत्या गरेको हो नि त, त्यसले किन भन्नु पर्यो त्यस्तो?
नभन्ने हो र भनेछ मैले चाहिँ भिडियो हटाइदिएँ।
कसैको चरित्र हत्या गर्न पाउँछ, त्यसको दिदी बहिनीको पनि उठाउनु लगाउँदा कस्तो हुन्छ त्यसलाई?
कुरालाई बढाउने होइन क्या धेरै।
Welcome back दाई, welcome back दाई।
कति बेला रमेश आउनु
मेम्बरसिप गाली गरेको छ त्यसलाई पनि welcome, त्यसलाई पनि ठेगामा उयो सरी बिउ भनेर लगाइनु भने मेरो नाम बिउ होइन।
टिकटक कडक भिडियो हटाइदिन्छ, सकियो के कुरा। धेरै अगाडि नबढाउ कुरालाई भनेको छु तिमीलाई, किन कन्ट्रोभर्सीमा पर्छौ र तिमी बेकारमा? रमाइलो गर्नुपर्छ, रमाइलो गरेर हिँड्नुपर्छ। कसैले एक दुईवटा भिडियो राखिदियो भने त्यसको पछाडि लाग्ने होइन के।
म त केस हालिदिन्छु कसम भनेको, आइतबार साइबर ब्युरोमा गएर केस हालिदिन्छु म। मलाई सरी भनेको भिडियो आएन भने।
अब मैले यहाँभन्दा बढी सम्झाउन सक्दिनँ, बाँकी तिमीलाई जे इच्छा लाग्छ मैले तिमीलाई राम्रोसँग सम्झाएको छु। त्यो कन्ट्रोभर्सीहरूमा नफस, त्यसले पनि तिमीले चिन्ने मान्छेलाई त्यसले पनि चिनिएको छ होइन, त्यो पनि एउटा भाइरल पर्सन नै हो। त्यही भएर चाहिँ भयो टक्राउने काम नगर। मैले यति भनिदिएँ कि भिडियो हटाउन लगाइदिएको छु, त्यसैमा भलाइ छ। नभए त गाली गलौज गर्न त पछाडि हट्ने मान्छे होइन, आवश्यक पर्यो भने त्यसले गाली गलौज पनि गर्छ, बुझ्यौ? मेरा पनि भिडियो हाल्छ उसले, रिस उठ्यो भने मेरा पनि बनाउँछ कि कतिचोटि मेरा बनाइदिएको थियो, मैले हटाउन लागेको। अब त्यस्तै गर्छन् टिकटकमा, के गर्ने अब?
ए हेमन्त दाहाल चाहिँ तपाईँलाई अलिकति लाज शरम लाग्दैन सोसियल मिडियामा अरूको चेलीबेटा यतिसम्म नराम्रो भन्नको लागि? तपाईँको पनि त बुढी रहेछ त, घरमा फ्यामिली रहेछ त है। तपाईँ यस्तोमा नराम्रो, अलिक तपाईँको त एज त हेर्नु त, तपाईँ के गर्नुहुन्छ, तपाईँ यस्तो कमेन्ट गर्नु लायक हुनुहुन्छ दाइ? तपाईँको सबै ताल तपाईँको एउटा भित्रै मनबाट तपाईँले यस्तो कमेन्ट गर्नुभयो दाइ? के त म तपाईँले कसरी लेख्न सक्नुहुन्छ?
ल double tap double tap double tap साथी हो,
तपाईँ एउटा नारीबाट केटाबाट, कि तपाईँ आफ्नो बाउको खण्डबाट जन्मिनु भएको होला पाउँथ्यो नि।
डबल ट्याप गरौँ है केटा, डबल ट्याप।
हेमन्त दाहाल हेर्नु त, तपाईँको एज हेर्नु त, मेरो बाउको एजको हुनुहुन्छ तपाईँ। तपाईँलाई अलिकति लाज शरम लाग्दैन? तपाईँको मनले मान्यो यस्तो कमेन्ट गर्नु दाइ? कमेन्ट भिडियो त धार्मिक धार्मिक हाल्नु भएको, तपाईँ यही कमेन्टको आधारले नि तपाईँसँग सुन्न सक्छु क्या दाइ। तपाईँको मनले माने यस्तो कमेन्ट गर्नलाई? यति ल भर्खरको केटाहरू त यस्तो कि अल्लारे केटाहरू हो, जज गर्यो। तपाईँ यतिसम्मको पाएको भएको मान्छे तपाईँले कतिसम्म गर्न सक्नुहुन्छ दाइ? तपाईँलाई के लाग्छ, तपाईँ बाहिर हुनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ जस्तो लाग्छ हो? सोसियल मिडिया हुँदा कहाँको मान्छेले कहाँसम्म के के गर्न सकिन्छ? तपाईँको पनि नानी रहेछ। म पनि स्क्रिनसट लिएर जान्छु, तपाईँको काम लाग्न सक्छ मलाई नि। तपाईँको नि आमा रहेछ,